सामाजिक सञ्जाल लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ नमस्कार छ मेरो। आज विशेष गरेर लाइभ आउनु पछाडिको एउटा मात्रै कारण छ, जुम्लाको स्याउ बिक्री नभइसके पछाडि हामीले त्यसलाई सरकारले किन्नुपर्छ भनेर संसदमा आवाज पनि उठायौँ र सभामुखलाई ध्यानाकर्षण पनि गरायौँ र कृषि मन्त्रीलाई विदेशी स्याउ रोक्नुहोस् भनेर मैले पटक पटक आह्वान पनि गरेँ र विदेशबाट आएको स्याउमा के के केमिकलहरू पाइन्छ त्यो चाहिँ संसदको रोस्टममै र संसदमै यही कारणले गर्दा विदेशी स्याउमा यो यो तत्त्वहरू पाइन्छ जसको कारणले गर्दा क्यान्सर हुने, भोलि त मानसिक रोग लाग्ने, त्यस वृद्धि विकासमा असर पर्ने, हर्मोनमा असर पर्ने भन्ने कुरा डाक्टरहरूको रिकमेन्डेसनमा, विशेष गरी आयुर्वेदिकहरूको र एलोपेथीहरूका डाक्टरहरूको रिकमेन्डेसनमा मैले संसदमा त्यो कुरा राखियो। राखिसकेपछि सभामुखलाई स्याउ पनि उपहार दिइयो। उपहार मात्रले भएन, विदेशी स्याउहरू रोक्नु पर्यो भन्दाखेरि हाम्रा दाजुभाइहरूले, किसानहरूले स्याउ ल्याएर आउनुभयो जुम्लाबाट। मलाई लाग्छ त्यतिखेर 18वटा ट्रक स्याउ काठमाडौँ आइपुगेको थियो र बुटोलमा पनि छ आज र झापामा पनि। आइसकेपछि पसलमा जाँदाखेरि जुम्लाको स्याउ नै नलिने, अनि जुम्लाको स्याउ आयो म लिँदिनँ भन्ने, विदेशबाट आएको स्याउ लिने, अनि विदेशी स्याउ बेच्ने, अनि नेपालका किसान रोएर विदेशमा जानुपर्ने अवस्था सिर्जना बन्यो। त्यसको लगत्तै हामीले अब सरकारलाई खबरदारी गरिसके पछाडि पनि सरकारले त्यो कुरालाई सुनेन। मन्त्रीलाई मैले मन्त्री परिषदको निर्णय गरेर त्यो कुरा अगाडि बढाउनुहोस् भनेर मन्त्रीलाई पनि भने। त्यसपछि सभामुखलाई आजको संसदबाट तपाईँले यो कुरालाई रोल जारी गर्नुहोस्, जुम्लाको स्याउ आउला, भोलि सिन्धुलीको जुनार आउला, गोर्खाको सुन्तला आउला, भोलि इलामको चिया आउला, ताप्लेजुङमाथिको छुर्पी आउला, तराईको धान चामल र तरकारी आउला र नेपालगञ्ज बाँके बर्दियाको कैलालीको तोरी आउला, भोलि आँप आउला, लिची आउला। यसरी हाम्रो अरबौं रुपियाँ विदेश जान्छ। नेपालका किसानहरूले केही गर्न नसक्ने भए गुल्मीमा तपाईँको कफी आउला। यी सब कुराहरू चाहिँ एउटा क्रान्तिको रूपमै अगाडि लिइदिनु पर्यो भनेर यसलाई हामीले आह्वान गर्यौं। आह्वान गरिसके पछाडि सरकारबाट केही पनि काम भएन। सरकारलाई पटक पटक आह्वान गर्यौं। संसदमा रोस्टममा सभामुखलाई मैले स्याउसम्म उपहार दिएँ, विदेशी स्याउ र जुम्ली स्याउ, विदेशी स्याउमा के के छ भन्ने कुरा पनि गरियो। त्यसको लगत्तै काठमाडौँमा रहेका विमल पन्त लगायतका साथीहरूले हामी गाडी उपलब्ध गराउँछौँ, जति पनि छन् त्यो स्याउहरू हामीलाई गर्नुहोस्, हामी निशुल्क गर्छौँ भन्ने केही साथीहरूको राय सल्लाह भयो र राय सल्लाह अन्तर्गत बसेर आज काठमाडौँमा विदेशी स्याउ तपाईँको बन्द भएको छ। करिब करिब अहिले काठमाडौँका गल्ली गल्लीमा गाडीहरू घुमिरहेछन्। आज मात्र भर्खर विमलजीले मलाई कुरा गर्नुभएको थियो र आज बुटोलबाट प्रकाश टन्डन भाइले पनि त्यो कुरालाई अगाडि बढाइराख्नु भएको छ। बुटोलमा, झापामा पनि केही पुगेको छ, महेन्द्रनगरमा, धनगढीमा, नेपालगञ्ज र सुर्खेतमा अभियसली आउने नै भइहाल्यो। म त्यही भएर यो सामाजिक सञ्जालबाट एउटा क्रान्तिको रूपमा यो अगाडि बढाएको छ। विभिन्न साथीहरू जस्तो रोशन श्रेष्ठ भाइ, त्यसपछि अन्य केही साथीहरूले, धेरैभन्दा धेरै साथीहरूले सामाजिक सञ्जालमा पनि स्वदेशी स्याउ प्रयोग गरौँ, जुम्लाको स्याउ प्रयोग गरौँ भन्नुभएको छ। र आज यो सामाजिक सञ्जालबाट म तपाईँहरूलाई एउटा मात्र कुरा भन्न आएको, के कुरा भन्न आएको भने तपाईँहरूलाई जुम्लाको स्याउलाई तपाईँले पसलमा गएर अब दसैँ तिहार आउने बेला भयो, स्याउ किन्ने सिजन आउने बेला भयो, तपाईँ सबैलाई मेरो अनुरोध के छ भने यदि तपाईँले मेरो कुरालाई सुनिदिनुहुन्छ, देशका किसानको कुरा सुनिदिनुहुन्छ भने आमा बुवा दिदी बहिनी जति पनि हुनुहुन्छ, तपाईँले पसलमा स्याउ किन्न जाँदाखेरि जुम्ली स्याउ दे, जुम्लाको स्याउ दे, मुस्ताङको स्याउ दे हैन भन्ने कुरा चाहिँ तपाईँले सोधिदिनु होला। त्यो कुनै पनि हालतमा तपाईँले सोधिदिनु होला। तपाईँले सोध्नुभयो भने त्यो पसलेले भोलि जुम्लाको स्याउ राख्छ, विदेशी स्याउ हामी खाँदैन भन्नुहोस्। तपाईँहरूले एकदाना विदेशी स्याउ रोकिदिएमा तपाईँहरूको स्वास्थ्यमा असर जुन परेको छ त्यो असर पनि रोकिन्छ। स्वदेशी स्याउ सस्तो पनि छ। विदेशी स्याउ 345 रुपियाँ, 350 रुपियाँ किलो छ। जुम्लाको स्याउ 150 रुपियाँ बजारमा बेचिरहेका छन्। झन्डै ल धेरै महँगो भने 200 होला पसलमा। तपाईँहरू सबैलाई मेरो अपिल छ, अनुरोध छ, यो भिडियो मार्फत, सन्देश मार्फत तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले विदेशी स्याउ म किन्दिनँ, जुम्लाको स्याउ चाहियो, भोलि आँपको सिजनमा नेपाली आँप चाहियो, भोलि सुन्तलाको सिजनमा नेपालको सुन्तला चाहियो, गोलभेडाको सिजनमा चाहिँ नेपालको गोलभेडा चाहियो भन्ने क्रान्ति यदि सुरु गर्नुभयो भने हाम्रा दाजुभाइहरू विदेशमा गएर बेल जान्नु पर्दैन। हाम्रै देशमा कृषिमा हामीले धेरै गर्न सक्छौँ। यसका लागि कानुन बनाउने, नीति बनाउने कुरा पनि म एक्लै छु, अगाडि बढाउँछु, सबैको साथ लिएर जाने पक्षमा छु। मलाई जुम्ली दाजुभाइले भोट हाल्नुभयो र अहिले साल किसानहरू अहिले फोन गर्नुभएको थियो, केही स्याउ बिक्री भयो, खुसी भयो हुनुभएछ। 52 करोड रुपियाँको स्याउ चाहिँ जुम्लाबाट हामीले हिजो बेलुका अस्ति बेलुकासम्मको रिपोर्ट अनुसार 52 करोडको स्याउ यो वर्ष चाहिँ जुम्लाबाट हामीले निर्यात गरेका छौँ। हाम्रो लक्ष्य अब सरकारलाई कम्पलसरी रूपमा जुम्लाको र अन्य ठाउँको नेपालको कृषिहरू किन्नुपर्छ, विदेशी नेपालको उत्पादन हुँदा विदेशीलाई रोक्नपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। त्यो बढ्दै गर्दाखेरि तपाईँहरूको साथ चाहियो भने तपाईँहरूको साथ माग्छौँ र त्यसका लागि चाहिँ अहिले बजार बजारमा बिक्री पनि भइरहेको छ र 52 करोडको स्याउ अहिले जुम्लामा आएको छ। तपाईँहरूको साथ समर्थन यदि रह्यो भने पछिल्लो वर्ष 1 अर्बको स्याउ जुम्लाको यहाँ निर्यात गर्ने लक्ष्य छ, उद्देश्य छ। त्यति स्याउ आयो भने 1 अर्ब रुपियाँ जुम्ला जान्छ। जुम्लामा किसानको हातमा पर्छ। किसानको हातमा त्यो पैसा पर्यो भने भोलि किसानले आज 10 किलो 100 किलो फलाउने किसानले भोलि 200 किलो फलाउँछ, 200 किलो फलाउनेले 400 किलो फलाउँछ। अनि हाम्रो देशमै बसेर हामीले हाम्रो देशमै बसेर सुन्दर सपना देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अहिले यो क्रान्तिका रूपमा अगाडि बढेको छ। मलाई केही कार्यक्रम कारणले गर्दा म बाहिर आउनु परेको छ र सबैलाई मेरो यही सामाजिक सञ्जालबाट सूचना, तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगका कारणले गर्दा अहिले धेरै ठाउँमा यो काम भएको छ र अहिले जम्मै सरकारको सहयोग नभएर सबका सब तपाईँहरू जस्तै समर्थकहरूको, राष्ट्रवादी साथीहरूको र स्वदेशी उत्पादन गर्ने भन्नेहरूको सहयोगले गर्दा काठमाडौँमा केही किसानहरूलाई राहत भएको छ, महेन्द्रनगरमा पनि केहीलाई राहत भएको छ, बुटोलमा राहत हुँदैछ र झापामा पनि केही साथीहरूले त्यो कुरा अगाडि बढाउन थाल्नु भएको छ। तपाईँहरूलाई शुभकामना छ। तपाईँ सबैलाई अहिले पनि भन्न चाहन्छु, जुम्लाको स्याउ मात्रै खानुभयो भने राम्रो छ, विदेशीभन्दा धेरै राम्रो छ, अर्ग्यानिक पाइन्छ। हामीले जुम्लालाई के बनाएका छौँ थाहा छ तपाईँहरूलाई? युरिया मल हाल्न नपाउने जिल्ला नेपालको एउटा मात्रै जिल्ला हो जुम्ला। जुम्लामा तपाईँले युरिया मल पाउनुहुन्न। जुम्लामा युरिया मल यदि कसैले बेच्यो भने उसलाई जेल सजाय हुन्छ। त्यो नीति बनाएका छौँ हामीले सिडिओ कार्यालयमा बसेर, किनभने त्यहाँ अर्ग्यानिकहरू गर्नु पर्यो, रासायनिकहरू प्रयोग गर्नु हुँदैन भनेका छौँ। अब बिजुली थिएन, अहिले साल बिजुली पनि गएको छ, बिजुली पुर्याइएको छ दुई चारवटा ठाउँबाट। अब त्यो बिजुलीले मात्रै कोल्ड स्टोरहरू सरकारले बजेट कमै कम दिएको छ कोल्ड स्टोरमा। यसपटक चाहिँ माथि पातारासीमा, त्यसै गरी सिन्जामा यसपटक दुईटा र पोहोर साल यता उसमा गरेर हामीले त्यो कुरा अगाडि बढाइराखेका छौँ। अब जति सकिन्छ त्यति गर्छौँ, होइन? अब नसकिने कुरा अब अगाडि कसरी बढाउने भन्ने कुरा रह्यो। त्यो भएको हुनाले तपाईँहरूको साथ रहोस्, समर्थन रहोस्, सबैले स्वदेशी सामान प्रयोग गरौँ है। म सबैलाई फेरि भन्न चाहन्छु, पसलमा जाने जुम्ले स्याउ खोज्ने, पसलमा जाने जुम्ले स्याउ खोज्ने है। पसलमा जानुस्, जुम्ले स्याउ खोज्नुहोस्।